हेलो हेलो साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई। चाहिँ आज चाहिँ म चाहिँ भिडियो लिएर आइसकेको छु नयाँ भिडियोको साथमा साथीहरू। आज चाहिँ मेरो चाहिँ करेन चाउचाउ 2 प्याकेट छ साथीहरू, एउटा वाइवाई अनि करेन है साथीहरू, जम्मा 2 प्याकेट छ। अनि गेडागुडी पनि लगाएर रेडी गरेको छु साथीहरू, अब म खान्छु है त। आज चाहिँ यो तरिकाको भिडियो छ क्या, सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला है साथीहरू। ल फर्स्ट बाइट है त, कस्तो छ, ठिक छ? कस्तो आएको छ? खिचे खिचे गरौँ न। तर अलिकति नुन कम भएछ, त्यही पनि ठिकै छ।
पिरो बढी लाग्दैछ।
अर्को चिकनमा कतिको पिरो थियो?
ठिकैको थियो।
यहाँ पनि पिरो छैन
चिसोमा जति हुनु पर्यो त्यति नै थियो ठिक्कको।
हो, चिकनको रहेछ, त्यही भएर मैले खाइनँ क्या, अस्ति खाएँ। कति मिनटको भयो? खतम गराउँदै रहेछु त है, खिचा खिची गर्नु। मैले नेपालमा हुँदा त्यस्तो धेरै यो खाँदिनँ क्या, खायो भने रमपम र वाइवाई मात्रै हो। चाउचाउ त कम नै क्या, कम चाउमिन र मोमो। करेन चाउचाउ त कमै खान्थेँ, यहाँ आएपछि चाहिँ
खान थाल्यो।
अब यसरी सुरुमा त्यस्तो धेरै मिठो लाग्दैन थियो होइन, नेपालमा पनि नखाने होइन खाने, तर कहिलेकाहीँ अरू अरू पाइन्थ्यो नि त यसको डोबमा, हामीले बेच्थ्यौँ नि त यस्तो त कार्टुनका कार्टुन, त्यही पनि त्यस्तो धेरै खानु मन नलाग्ने क्या, पिरो धेरै हुन्छ अनि के खानु भन्ने हुन्थ्यो।
करेन्ट चाउचाउ त हुन्छ त।
यसको डोबमा अरू नै खानु पाइन्थ्यो नि त। अनि जब जाडो हुन्थ्यो कि तब म त तातो थुक्पा पकाइहाल्ने क्या, गेडागुडी पनि लगाएको ठिकै छ।
मिठो भयो त, म पनि अघि खाएको।
खाँदाखेरि त नि म कहिले पनि पानी खाँदिनँ, आज चाहिँ त खोइ कसरी खानु मन लाग्यो क्या, चिसो भने चाहिँ खान्छु। खतम भयो त, राख्नु न। ल साथीहरू, एक थाल चाउचाउ पनि कति छिटो खाइसकेको है मैले त, छिटो अझै खाएको भए त 2 मिनटमै खतम गराउँदो रहेछ।
सकाइदियो।
के खालको है म त, अरूहरू त यति चाउचाउ खानलाई त 10 मिनट लगाउँछ,
लाग्छ नि त। पिरो भयो।
त्यस्तो सदाको जस्तो पिरो छैन आज, ठिकै भयो। ल ल छोडिदिनु त। ल साथीहरू, अब कराईको चाउचाउ पनि त यो निखारेर खानु पर्यो नि त होइन।
कति पनि
हो त, यो चाउचाउहरू त मिठो त मिठै हुन्छ है, यसको खराब बानी हुन्छ नि त। छुँदाखेरि भा आउनुहुन्छ कि। आज दुई भाँडा चाउचाउ पकाएको है साथीहरू, यहाँनिर पनि कि चिकनको यहाँ पकाएको। अब भाँडासाँडा माझेर चाहिँ टक्कसँगले खोइ त सेलरोटी त पकाउनै पर्छ होला हौ। र साथीहरू हेर्नुहोस् है, मैले सेलरोटी बनाउने भनेर रेडी गरेको चामलको पिठो, तर के भयो भनेदेखि नि साथीहरू सरसफाइ गरेको चिसो चिसो भयो कि, त्यही भएर चाहिँ तातो तातो खानेकुरा खानु मन लागेर रोटी चाउचाउ खाइयो। अब रोटी बनाएर रोटी पनि खाने है साथीहरू, सेलरोटी टक्कसँगले पकाएर खाने हो। हेर्नुहोस् है हाम्रो भिडियोहरू, तर धेरै लामो लामो भिडियो त नबनाउँ भनेको, 15 मिनटदेखि माथिको है। आज त चाउचाउ पनि खाइयो, अब हेर्दै जाऊँ, अर्को भिडियो बनाउनु पर्छ होला सेलरोटीको लागि। हो साथीहरू, अब चाहिँ पानी तर्काउँ है त। तपाईँहरू कसरी रोटी बनाउनुहुन्छ? म चाहिँ टक्क यो चाहिँ 2 घन्टा भयो यो चामल भिजाएको, ए 2 घन्टा रे 3 घन्टा भयो यो चामल भिजाएको है साथीहरू। अनि टक्कसँगले यसरी गर्ने,
म नै कुटिदिन्छु।
पालुसित कुटौँ न।
ओके।
ल हेर्नुहोस् है साथीहरू, यस्तो छ, फेस पनि देखाउनु न। अनि यिनीहरू कराउँदैछ भने चाहिँ के हुन्छ मेरो त है साथीभाइहरू, नानी रुँदैछ भने चाहिँ थिचिहाल्नु ल। अनि हामी त यी यसरी बनाएर खान्छौँ है काँडै काँडाको। ल साथीहरू, हामी चाहिँ आलुको चटनी पनि बनाउँछौँ है। छोपौँ न, आलु छिन्दैछौँ, हेरौँ न अब के के हो। कुटौँ है कुटौँ। म त जहिले यसरी नै कुटेर रोटी बनाउने हो क्या। अनि अर्को पिठो लगाउने अलिकति त्यो मैदा, ए मैदा रे मैदा थोरै, अनि चामलको पिठो पनि लगाउने।
ए मैदा। ए
तर यो चाहिँ खसुरो बनाएर काँडै काँडा बनाउँछ नि त।
अँ यो त
उही हो काँडै काँडा रोटी त खोइ कहिले बनाएको छैन है। बनाउनु खोज्छु दसैँमा नि 3-4 नाङ्लो रोटी पोल्छु होइन, कहिले हुँदैन है साथीहरू। यस्तो पो छ हौ हाम्रो पारा त आज त। खाजा खाएपछि अनि रोटी बनाउँदा ओर्दा त रोटी पाक्न टाइम लाग्छ नि त। अनि त्यही भएर चाहिँ गाइसहरू कुटुम कुटुम पालोसित कुटुम ल, अनि म कुट्छु।
लाग्छ नि कति टाइम।
हाम्रो भाँडाकुँडा पनि धोएको छैन, अब एकछिनमा धुन्छौँ हामी, बेलै छ।
सेकाएर।
चाउचाउ खाएको प्लेट पनि पो मैले त उठाएको रहेनछु। खसुरो खसुरै निकाल्ने हो।
कति खस्रो?
कतिको छ भक्काको लागि चाहिँ कतिको चाहिन्छ?
यति त
योभन्दा अझै खसुरो मसिनो कति विराटनगर अनि त म उतिर के मोरङतिर
योभन्दा अझै होइन, 2 मिनटमा एउटा हुन्छ, 2 मिनटमा हुन्छ, 10-10 रुपियाँ दिन्छ।
हो र? ए
न बेलुका अगाडिमा धेरै।
ए अँ
मलाई थाहा छैन कस्तो राख्छ।
हाम्रो ओखली ल यहाँ मैले त्यो दसैँ तिहारमा त 2-3 नाङलै रोटी बनाउँछु नि। यसपालि त दसैँ तिहारमा कम बनाएको हो, पोहोरकोमा त कति दिन केही रोटी खान मन लाग्ने मलाई त है। नानी त्यो नानी पेटमा हुँदाखेरि पनि धेरै रोटी खाएँ क्या। खसुरो खसुरो यो त निकालौँ न। मिक्सचर पनि छ, मिक्सचरमा पिस्दा नि हुन्छ, तर मिक्सचरमा यहाँनिर पानी नहालेसम्म हुँदैन क्या, त्यही भएर खसुरै पिसाउँ न, यहीँ कुटौँ भनेको। कहिले मिक्सचरमा पनि धेरै बनाउनु छ भनेदेखि त
मिक्सरमा
रोटी घुमाउँ साथीहरू। दसैँ तिहारमा तपाईँहरूको सेलरोटी बनाउँछ बनाउँदैन
हाम्रो बनाउँदा त्यही मासुहरू मात्रै।
मात्रै? कहिले रोटी चाहिँ पकाउँदैन है, त्यही किनेर खान्छ?
अह रोटी त किनेर त खै, किनेर पनि त्यति खासै जरुरी हुँदैन खानु।
रोटी नै खाएको छैन है क्या तपाईँले?
अनि खास
ए म र हाम्रो यहाँ भाउजू हुनुहुन्छ सेलरोटी बढी खाने, म बनाएपछि बोलाउँछु उहाँलाई पनि। अब आज कति हुन्छ न सावित्रा भाउजू, उहाँ र हामी त रोटी भनेपछि त हुरुक्कै पो त, नत्र 2-4वटा राखिदिन्छु, भोलि बोलाएर खानिदिन्छु उहाँलाई पनि।
कुन भाउजू ऊ? ए सर अस्ति आउनुभयो।
हामी एकदम मनपर्छ क्या उहाँ र मलाई।
श्वेता दिदीहरू पनि खानु त हुन्छ, उहाँहरूलाई त दुईवटा भइहाल्छ, एउटा दुईवटा। म फेरि रोटी बनाएपछि गुलियोवाला बनाउँछु क्या, उहाँहरू गुलियो कम खानुहुन्छ, सुगर छ।
ए उम्,
श्वेता दिदीलाई पनि फोन गर्नुपर्ने थियो है, एकैछिनमा फोन गर्छु,
अघि गर्नु भएको थियो फोन त।
आउनु है भन्नु पर्यो, आउनु भनेर भन्नु पर्यो भनेको। ल है दसैँ तिहार लाग्यो, हामीलाई रोटी बनाउँदैछौँ। महिनामा दुईचोटि तिनचोटिसम्म म रोटी बनाएर खान्थेँ पोहोरसम्म, यो अचेलतिर जस्तो, अहिलेतिर त छोड्यो के। उनीहरू लङ सुक्मेला घरिघरि कति मिनट भयो? ल गाइजहरू, आलु एकदमै उम्रिराखेको छ है, उम्रिँदैछ भकभक्ती। अचारको लागि हामी रोटीको लागि तयारी गर्दैछौँ। फेरि ल है रोटी खान त गाह्रै पो पऱ्यो त हौ, एकदमै काँडेदार रोटी भनेको न काँडेदार पनि नबन्ने अवस्था पो भइसक्यो केटकेटीहरू खेलेर। अब खोइ त काँक्राहरू किन्न जानलाई पनि रोड क्रस गर्नुपर्छ है, साह्रै झमेला।
यता रोड क्रस पनि गर्न गाह्रो छ।
नेपालमा जस्तो यत्रो हात दिएर हर्र कुद्नु नमिल्ने।
अँ,
अब चट्ट रेडी गरेपछि भाँडाहरू सर्लक्क धुने, अनि त्यसपछि टक्क म त त्यसै गर्छु क्या, सफा गरेर अनि फेरि बनाउन थाल्छु क्या। अनि फेरि बनाउन थालेपछि फेरि जतिको तति भाँडाकुँडा हुन्छ नि। गाइजहरू पानी त होइन, म त सबै नुनै पोलिरहेछु त हौ। म नि भक्का पकाउनु चाहिँ सिक्नु पर्ने छ। त्यो नुन खोर्सानी अनि अदुवा लसुन घोलेर कस्तो मिठो हुन्छ है।
उम्,
एकैछिन यो आलु कस्तो भयो,
अब पाक्नै आँटेछ।
यहाँको आलु कस्तो मिठो हुन्छ नि। ल हुन्छ। ल साथीहरू, म चाहिँ रोटीमा चाहिँ ल्वाङ सुकमेल पनि हाल्छु है साथीहरू, अनि मात्रै मिठो फ्लेभर आउँछ है ल्वाङ सुकमेल। अनि त्यसपछि म चाहिँ ल्वाङ सुकमेल अनि प्लस ऊ पनि लाउँछु कि मरिच।
बोल्नु
आफ्नो ऊ भाषामा मियोले बुझ्छ, अर्कै भाषामा बोल्नु है अरे।
मियोन अलिअलि बुझ्छ नि त।
नानीले त बुझ्छ, सबै बुझ्छ।
उम्,
अनि यसरी कुटेर लगाएपछि चाहिँ मिठो फ्लेभर आउँछ कि। यो ल्वाङ सुकमेल चाहिँ जेमा पनि मिठो हुने के, मासुदेखि लिएर तरकारीहरूमा चाहिँ मात्रै अलिक मिल्दैन कि।
हो, जेमा पनि लाउँदा। अँ, भोज सोजको तरकारीमा त मिल्छ किन।
यसमा खानु त्यसमा अलिक धेरै पर्छ, अचार त्यसमा बनाउनु पर्छ। म त अरूको भिडियो हेरेपछि के खाँदैछ होइन, कुन खालको खाँदैछ, मलाई चामलको पिठो है, यो मसिनो पिसाएको छ, यो चाहिँ मिलमा पिसाएको। म चाहिँ मुस्नु थालेँ साथीहरूलाई, हेर्नुहोस् चिनी अनि यहाँ चाहिने मर मसला लगाइसकेँ साथीहरू। मैले रोटी पकाउनु लाग्यो, बच्चाहरूले दिमाग खराब बनाइसक्यो। जहाँ के हामी बसिन्छ नि ती बच्चाहरू बस्ने हुनु त हामीलाई पनि पहिला सानो बेलामा जहाँ आमाहरू बस्ने ती बस्नु मन लाग्ने है, कुरा सुन्न मन लाग्ने अझै।
हो।
अहिले त मलाई पनि त्यस्तै लाग्छ, अनि घरिघरि त छोडिदिन्छु, बसोस् भन्छु। मेरो छोरा धेरै छुकछुक गर्छ नि त। काँडै काँडा खालको रोटी बनाउने सपना अधुरै रह्यो क्या। यस्तो पो छ है गाइजहरू। अब अलिकतिसम्म त यो मैदा लाउनै पर्छ होला।
तिर माग्दैछ भनेर फोन गरेको नि सानोले। खै त्यो सेलरोटी केले घुमाउँछ तराईतिर चाहिँ रहेछ, त्यो पसलतिर सबै त्यो उ लाएर त हो नि होइन, सोडा
त्यो यो पानीको बोतल काटेर पनि हुन्छ, गिलास लिएर पनि हुन्छ।
त्यहाँबाट है। मलाई त हातैले लाउनु नै सजिलो लाग्छ, त्यसरी पनि मैले
अँ, जसलाई सिकेछ बानी परेछ हात लिएरै लाउँछ।
त्यो छ न त त्यो पनि त्यो बोतलको ऊबाट पनि हुन्छ। त्यो पहिला यता दिदीकोमा ल्याउनु भएको थियो अनि यहाँ ल्याउनु भएको थियो क्या, अन्त मैले ट्राई गरेको घुमाएको यत्रो यत्रो भयो क्या रोटी त,
ए।
अनि भित्र नपाक्ने। खै अरूहरूले यत्रो त देखाउँदाखेरि पाक्छ पाक्दैन होला भन्छु म त। ल हेर्नुहोस् है रोटी कस्तो भयो टुकटुकको मम्मीलाई भन्नुहोस्, तपाईँ पनि पकाउनु सिक्नु है, मैले पकाउँदाखेरि टक्कसँगले।
अब
ल यो टुकटुकको मम्मीलाई तर बाक्लो भयो कि क्या पिठो।
अनि ठिक्कको भएको छ सायद।
मलाई एकचोटि भक्का चाहिँ टेस्ट गर्नु मन छ, अरू त त्यस्तै होला।
हुन्छ, बनाउँछु नि।
र साथीहरू अचारको लागि है अब तिल भुटेकै छैन अझै पनि, टाइम छ नि त है। कस्तो तातो भयो
भर्खर 6:15 बजेछ।
अनि तातो रहेछ। म एक दिन आलुको ढिँडो पकाउनु पर्ने छ।
हो, आलुको पनि हुन्छ ढिँडो।
यो यसलाई कुट्ने उ त्यो उमा ओखलीमा, अनि टक्कसँगले ढिँडो जस्तै हुन्छ, अनि मासुसँग मिठो हुन्छ क्या। लेखतिर पकाउँछ।
तपाईँ चाहिँ के के पकाउने जान्नुहुन्छ नि खानेकुराहरू?
के धेरै कुरा त जान्दछु र हौ, यो जान्यो भने यो आलुको त कति थरी बन्छ नि त।
ए।
हामी बसेको हाम्रो खोटाङ जिल्लामा माथिल्लो भेगतिर यस्तोको ढिँडो खान्छ क्या पहिलाको, अहिले त कमै हुन्छ।
अँ, आलु। अँ।
भोजपुरतिर अनि त्यता त्यतातिर पहिला पहिला हाम्रोतिर पनि हाम्रो बुवा मम्मीहरूले खानुहुन्थ्यो अरे क्या आलुको सिजनमा चाहिँ कस्तो मिठो हुन्छ नि त यो त।
अँ,
यस्तै तर फकफक परेको आलु चाहिन्छ, फकफक परेको आलु चाहिन्छ यो जस्तै।
हो, नयाँ आलुको मिठो हुन्छ। उम्।
अनि त यसलाई उक्काउने, अनि त्यसपछि कुट्ने मजाले, अनि त्यसपछि टक्क ढिँडो जस्तो ल्यासाक ल्यासाक हुन्छ, सुक्खा हुन्छ, अनि टक्कसँगले खाने के मासुसँग चोप्ने। ल साथीहरू गफ गफमै आलु पनि मैले गोडिसकेँ। ल काटौँ न त अहिले नै। तपाईँलाई गेडागुडीको अचार मनपर्छ भनेको न,
मनपर्छ। अँ, गेडागुडी त्यो हरियो मटरको गरोस्।
मनपर्छ है?
उम्।
मटर नै भिजाएको छु काँक्रा भनेर के। आउनुहोस् है साथीहरू, तातोमा त काट्ने त होइन, काम सकौँ भनेर क्या यो।
तातो भयो। अँ,
मलाई फेरि यो अचार बनाउँदाखेरि हातले मोलो भने मन पर्दैन, चम्चाले
हात लिएर।
घिन लाग्छ। जति सफा हात गर धोए पनि ऊ क्या क्याचाक क्याचाक जस्तो मुसिन्छ, त्यही भएर चाहिँ
अँ, लाग्छ कस्तो। अँ।
म पनि हातले मुस्दिनँ। यो आलुको त कति थरी बन्ने है।
बन्छ नि त। अँ, कति थरी थाहा छ हामीहरूलाई पनि त त्यति छैन, तपाईँ जस्तो थाहा छैन।
तपाईँहरूको झन् जातमा पनि थुप्रै यस्तोको बनाउँछ नि।
अँ, आलुको त बनाउँछ नि त के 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 के।
मधेस जातमा आलुको धेरै कुरा बनाउँछ क्या।
उम्।
चाखुमा त खानु नै, एउटा खानु न तपाईँ पनि।
नखाने म त।
ल साथीहरू चाखुमै त मिठो भएको छ यो आलु त। एउटा खानु न, खानु न।
म नखाने। तपाईँहरूमा खान्छ नि त यो खाजामा आलु उस्नेर खुर्सानी नुन उ गरेर।
तपाईँहरू खाँदैन है?
हामीहरू खाँदैनौँ खाजामा खासै।
तपाईँहरू खाँदैन?
म पनि पाहाडमा बसेको बेलामा खाथ्यो, त्यही भएर थाहा छ मलाई पनि अलिअलि।
किन होला? हो हो, तपाईँहरूको जातमा खाजा चाहिँ खान्छ खाँदैन? के खान्छ?
खाँदा अब जे हुन्छ घरमा त्यही नै खान्छ।
प्याज काटेर रेडी गरौँ न। यहाँको प्याज म मसिनो खोज्छु, मसिनै भेट्दिनँ क्या।
रिस उठ्दो। मसिनो मसिनो प्याज त ठिक हुन्छ नि त। यो प्याजको फेरि खार। मेरो कटिङ कस्तो छ ए गाइजहरू भनिदिनु पर्यो साथीहरू। कस्तो खार लाग्यो हौ, आँसु आयो है साथीहरू, म रोएँ है।
प्याजको खा।
रुनु मन लाग्यो भने यो प्याज आँखामा लाउँदा नि हुन्छ नि। तिनीहरू आउँछ कि क्या हो। यो खोर्सानी तेलमा पड्काउँदा नि हुन्छ, तर मैले चाहिँ यत्तिकै लगाएँ। प्याज अलिक यसो मलाई धेरै प्याज पनि ठिक लाग्दैन कि, ठिक छ। मलाई त प्याजले नि अलिक राम्रो गर्दैन, त्यही भएर म हरेक ठाउँमा प्याज कम्ती नै राख्छु क्या, अलिक राम्रो गर्दैन क्या प्याजले मलाई, त्यही भएर हो।
ए।
खाना त खान्छु तर त्यस्तो पवित्र गरी चाहिँ खाँदिनँ कि। यो अहिले पड्काउने हो म गेडागुडी है। सबै त फेरि आलुभन्दा गेडागुडी भयो भने मिठो हुँदैन नि फेरि, थाहा छ। ल साथीहरू, अब चाहिँ भिडियो चाहिँ यिनीहरू इन गरौँ होला। अब मरमसलाहरू अब लाउनै छ है साथीहरू। अब चाहिँ रोटी पनि अनि एकछिनमा बनाउने छु, अब अर्को भिडियोमा हेर्नु होला है त। यो भिडियो चाहिँ म यिनीहरू इन गर्छु। ल बाई बाई है साथी।